नेपाल एकीकरणका अभियन्ता तथा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा सुनसरीको इटहरीमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विशेष कार्यक्रमसहित भव्य रूपमा मनाइएको छ। भोलाकाजी बस्नेतको संयोजकत्वमा गठन गरिएको मूल समारोह समितिको आयोजनामा यस वर्ष पनि विविध कार्यक्रम सञ्चालन गरिएको छ। सप्ताहव्यापी रूपमा सञ्चालन गरिएका कार्यक्रमहरूमा बुद्धिजीवीहरूसँग परिसंवाद, वक्तृत्व कला प्रतियोगिता र बहस समावेश गरिएको थियो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदान विषयक अन्तर्विद्यालय तथा अन्तर कलेज वक्तृत्व कला प्रतियोगितामा विजयी हुने प्रतिभाहरूलाई पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा वक्ताहरूले पृथ्वीनारायण शाहको एकीकरण अभियानले नेपाललाई राजनीतिक रूपमा एकताबद्ध मात्र होइन, सांस्कृतिक विविधतालाई पनि सम्मान दिएको तथ्य उजागर गरेका छन्। नेपाल एकीकरणका क्रममा शाहले अपनाएका रणनीति, त्यस समयको सामाजिक आर्थिक अवस्था र शासन शैलीमाथि चर्चा गरियो। कार्यक्रममा मुख्य वक्ता कोशी प्रदेशका पूर्व प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बा हाम्फेले राष्ट्र निर्माताको योगदानको महत्वमाथि चर्चा गर्दै शाहले नेपाल एकीकरणका क्रममा देखाएको दूरदृष्टि, कुशल नेतृत्व र दृढ इच्छाशक्तिबारे प्रकाश पारेका थिए।
नेपाली भनेर जो चिनिएका छौँ, आफ्नो जो पहिचान बनाएका छौँ, यसको श्रेय श्रीपाद महाराज, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई जान्छ। र म फेरि पनि अन्तिममा बडा महाराज धीराजप्रति श्रद्धाञ्जली अर्पण गर्दै।
कार्यक्रममा मुख्य आकर्षण मध्ये एउटा राष्ट्र निर्माताको स्वरूपमा सजिएका मानिसलाई घोडामा सवार गराई इटहरीका मुख्य चोकहरूमा परिक्रमा गरिएको छ। विगत केही वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको यो परम्परालाई यस वर्ष पनि निरन्तरता दिएको हो। विभिन्न सङ्घ संस्था र जातीय समूहहरूले आफ्ना वेशभूषामा सजिएर झाँकीसहित र्यालीमा सहभागिता जनाएका थिए। र्याली कार्यक्रम स्थलमा पुगेपछि विधिवत रूपमा समारोह सञ्चालन गरिएको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा भूतपूर्व भूमि सुधार मन्त्री रामकुमार सुब्बा, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, मूल समारोह समितिका पूर्व संयोजकहरू, इटहरीका सामाजिक तथा राजनैतिक व्यक्तित्व, नेपाल प्रहरीका प्रतिनिधि र अन्य विभिन्न सङ्घ संस्थाका सदस्यहरूको व्यापक सहभागिता रहेको थियो। मूल समारोह समितिका संयोजक भोलाकाजी बस्नेतले नेपाल एकीकरणको योगदानलाई वर्तमान पुस्तामा प्रसारित गर्न यस्ता कार्यक्रमको आवश्यकता औँल्याउँदै शाहको आदर्शलाई नयाँ पुस्ताबीच प्रचार गर्नुपर्ने बताएका छन्। यस कार्यक्रमले राष्ट्र निर्माताको योगदानमाथि सम्मान गर्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाएको छ।